अर्घाखाँची अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय। मैले मेडिकल अफिसरबाट जागिर सुरु गरेको अर्घाखाँची जिल्ला अस्पतालबाट हो। आफू जनताको सच्चा सेवा गर्न इच्छुक भएकोले मैले सेकेन्ड पर्सनको रूपमा अर्घाखाँचीमा नियुक्ति लिएको थिएँ। बुटोलबाट 8 बजे बिहान हिँडेको बसले बेलुकी 7 बजे जिल्ला अस्पताल पुर्याएको थियो। साह्रै गाह्रो गरी। भिरको कच्ची बाटो, जताततै ढुङ्गा मुढा, त्यसमा पनि पुरानो बस, झ्याल नै छैनन्। सिसा फुटेका, सिट फाटेको थियो। त्यो बसको गियर बक्स बिग्रेर अर्को एक्स्ट्रा बक्स लगाएर पुनः अर्घाखाँचीतिर लाग्नु परेको थियो। ड्राइभर भनिरहेको थियो, बेलुका मात्र 7 बजेभित्र सदरमुकाम बास बस्न पुगिसक्नुपर्छ, कर्फ्यू लाग्छ। त्यो घुमाउरो बाटोमा ड्राइभरले स्पिड चलाउँदा भिरबाट खसाल्छ कि जस्तो लाग्ने, तैपनि अर्घाखाँची पुग्नु छ, बस नै एकमात्र साधन। डर त्रासको दोधारमा बेलुकी अस्पताल पुगे। नासु नायब सुब्बा आफ्नी छोरीलाई नेबुलाइजर सुगाउँदै रहेछन्। दमको रोग रहेछ। बस्ने व्यवस्था डाक्टर साहेबले गरिदिनु भएको रहेछ। अस्पतालमा शोभाकर पोखरेलसँग भेट भयो। उहाँ र मैले 2046 सालमा एउटै जिल्लामा जागिर खाएका थियौँ। उहाँका खाना खाइयो। नौलो ठाउँ, तर अस्पताल साह्रै फोहोर, टोयलेट उस्तै फोहोर, साह्रै चित्त दुख्यो। सबभन्दा दुःखको कुरा, अस्पतालमा 5 जना बिरामी थिए। कम बिरामी हुनु राम्रो त हो, तर संस्थाप्रति विश्वास नभएर हुन सक्छ भन्ने सोचेँ। मैले सिनियर डाक्टर साहेबको आदेशअनुसार काम गर्दै गएँ। अर्घाखाँची बसेको 5 दिनमा गुल्मीको लागि 1 महिना काजमा जानु पर्यो। डाक्टर श्यामराज उप्रेती विदेश भ्रमणमा जानुभएकोले। गुल्मी जिल्ला बस्नलाई राम्रो, जनता साह्रै सहयोगी, अस्पताल सफा, स्टाफ सहयोगी, तर साह्रै जाडो। कारागार र अस्पताल सँगै भएकोले कुनै दिन माओवादीले कारागार अट्याक गरे हामी पनि दुर्घटनामा परिएला भन्ने डर। त्यही डर र त्रासमा 1 महिना गुल्मीको बसाइ सकियो। नयाँ ठाउँ, नयाँ नयाँ व्यक्तिहरूको भेटघाट साह्रै रमाइलो भयो। छोटो बसाइ सुखमय नै भयो। त्यो आज पनि मन मस्तिष्कमा आइरहन्छ, अझ पनि जाउँ भन्ने लागिरहन्छ। अर्घाखाँचीमा मेरो सुरुको नियुक्ति 2058 सालको हो। 2058 सालमा साह्रै दुर्गममा गनिने जिल्ला हाल आएर सुगम भएको छ। त्यसबेला कोही पनि जान नचाहने जिल्लामा अब जानको लागि हानथाप चल्छ। जे होस्, 12 वर्षमा अर्घाखाँची जिल्लाले ठुलो फड्को मारेको छ। अस्पतालमा हरियाली छाएको छ। 35 बेडको सुविधा छ। युएसजी र इसिजी सेवा, इमर्जेन्सी ब्लड ट्रान्सफ्युजन सिस्टम सुरु भएको छ। पहाडी जिल्ला भए पनि बेड अकुपेन्सी 100% भन्दा बढी छ। बेड नपाएर भुइँमा समेत बिरामीको उपचार भइरहेको थियो। मैले सुरु गरेको सिएस सेवा आज पनि चलिरहेको छ। मलाई खुसी लाग्छ। विकास समितिले ठुलो सहयोग गरेको छ, जुन साह्रै पोजिटिभ कुरा हो। विकास समितिका आजसम्मका सम्पूर्ण अध्यक्ष र सदस्यहरूलाई मेरो धन्यवाद, जसले मेरो कामलाई मार्गनिर्देशन गर्नुभयो। इन्डोर र आउटडोर काममा व्यस्त हुने सिस्टरहरू, स्वास्थ्यकर्मी साथीहरू तथा डाक्टरहरूको सहयोगलाई मैले कहिल्यै भुल्न सक्दिनँ। उहाँहरूलाई मैले कामको ओभरलोड दिएँ, डबल ड्युटी गर्नु पर्यो, तैपनि मैले उहाँहरूबाट जस्तो सहर्ष सहयोग पाएँ सायद अरू कसैले पाएनन्। सिस्टरहरू, तपाईँहरूको साँच्चै साह्रै ठुलो सहयोग रह्यो। कार्यालय सहायक जो सधैँ आफ्नो काममा लागे। जनस्वास्थ्यका सम्पूर्ण सुपरभाइजर साथीहरू, अन्य स्वास्थ्यकर्मी, सबै स्टाफले ठुलो सहयोग गर्नुभयो। सबैभन्दा धेरै धन्यवाद त अर्घाखाँचीका सम्पूर्ण जनतालाई दिन चाहन्छु, जसले मलाई हरेक पलमा साथ दिए। उनीहरूको माया ममता नपाएको भए म अर्घाखाँचीमा त्यति लामो समयसम्म कुनै दोष र आरोप नलागी टिक्न सक्दिनथेँ। सायद सफलता यही नै हो। मैले 12 वर्षसम्म बसेर काम गरेको अर्घाखाँची मलाई आफ्नो जन्मस्थानभन्दा प्यारो भएको छ।